तर के हो भन्दा छिमेकीमा मधेस प्रान्त हुन्छ भने प्रदेश नम्बर 1 मा लिम्बुवान किराँत त हुनु पर्यो नि त। त्यो लिम्बुवानको किराँतको बारेमा एमाले पनि बोल्नु पर्यो, काङ्ग्रेस पनि बोल्नु पर्यो, बालेन पनि बोल्नु पर्यो, हर्क साम्पाङ पनि बोल्नु पर्यो। लुसिफर जस्तो पुरा चोरी दाउले त आउनु भएन नि त। समस्या के हो त भन्दा ल पछिल्लो समस्या यो केपी ओलीको असफलता हुन् भने केपी ओली के गरेर असफलता भए भन्दा जब कोशी प्रान्त उनीहरूले घोषणा गरे प्रदेश 1लाई र एमाले र राई लिम्बूको पूर्वमा झगडा सुरु भयो, त्यही होइन एउटा कारण। अर्को कारण के हो त पाथिभरा मुखुमलुङमा हामी सबै त्यहाँ हिन्दू, बौद्ध, किराँत जो जो हामी धर्म मान्ने सबै जाउँ, कसैलाई रोकेको छ? छैन। लिम्बूहरूले त्यहाँ आदिवासीहरूले मुखुमलुङमा आन्दोलन गरे, एकजना पर्यटक घट्यो, झन् पर्यटक बढेको छ। त्यहाँ एकजना मुखुमलुङ आन्दोलन, पाथिभरामा आन्दोलन चर्क्यो आजको दिनसम्म के एकजना हिन्दू कम भयो? होइन, झन् धेरैजना लाखौँ लाख जाँदैछ। अनि रोक्ने भए त उनीहरूलाई पनि रोकिहालिन्थ्यो। वास्तवमा त्यहाँ त के मात्रै भनेको भने एउटा आदिवासी मूलवासी लिम्बू समुदायको हुन्दुममा त्यो अति चोखो पवित्र ठाउँ वर्णित भएकोले त्यसमा अहिले केवल कार नबनाऊ, बरु हिँडेर जाने अक्सिजनहरू बनाऊ, के के बनाऊ, सबै गरौँ, तर यो मेसिन त्यहाँ प्रयोग नगरौँ भनेको त हो हामीले। त्योभन्दा अरू त केही होइन। त्यहाँ पनि केपी ओलीले गोली ठोक्ने। वास्तवमा यो नेपालको राजनीतिको पछिल्लो द्वन्द्व के हो त भन्दा केपी ओली र राई लिम्बू बिचको द्वन्द्वै बढ्दै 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 गएर यहाँसम्म आइपुग्यो। प्रश्न कुरा हो नि त यो, होइन? प्रश्न कुरा जब लिम्बुवान र राजाहरूको द्वन्द्व बढ्दै बढ्दै गयो, किनभने 1831 साउन 22 गते गोर्खालीले आक्रमण गर्दै आउँदा आउँदा अरुण नदीको किनारमा लामो युद्ध भयो। लिम्बुवानी सेना काङ्सोरे थिए। लिम्बुवान र गोर्खाली गरेर कम्तीमा 1000 जना भन्दा बढी सेनाहरू 1831मा मरेपछि अरुण नदीको पानी जम्मै रगत भएपछि अनि गोर्खाली र लिम्बुवानीहरू बिच सहमति भएको, सन्धि भएको, लालमोहर सन्धि भन्छ। त्यो सन्धिमा के लेख्यो? भोलि हामी शाह वंशले लिम्बुवानलाई धोका दियो भने हामी सबै सिद्धिने भनेर लेखेको छ। जब 2025 सालमा तत्कालीन राजा महेन्द्रले लिम्बुवानलाई धोका दियो, बिस्तारै बिस्तारै राजतन्त्र सिद्धिएर गयो। त्यस्तै जब पूर्वका लिम्बू राईहरूसँग नेकपा एमालेको ओलीको अरू विषयमा होइन, कोशीको नामको सवालमा र मुकुमलुङ सवालमा सङ्घर्ष बढ्दै गयो, अनि आज यो अवस्था आयो। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, केपी ओलीजीको अहिले त होस खुल्यो होला भनेको अझै पनि उहाँको होस खुलेको छैन। बिचरा त्यो बालेनलाई पो गाली गरिरहनु भएको छ। सवाल उहाँको सवाल बालेनसँग होइन क्या, त्यो त कहाँ कहाँको मान्छे हो नि बिचरा। हिजो अस्तिको त्यो ऱ्यापर ट्याकटुके भाइ के हो त्यो? तर रियल सवाल के हो भन्दा रियल सवाल चाहिँ उहाँको आफ्नै छिमेकीहरूसँग द्वन्द्व सुरु भयो। त्यो द्वन्द्वलाई कसरी समाधान गर्ने भनेर ओलीहरू एउटा नयाँ घोषणापत्र लेखेर आउनु पर्थ्यो, तर त्यो लेख्नु भएको छैन। एमालेको नयाँ घोषणापत्रमा कोशीलाई के गर्ने त? यहाँ त लिम्बुवान किराँत मागेको छ, त्यसको बारेमा केही छैन। मुकुमलुङलाई के गर्ने त? त्यहाँ त धेरै गोली चलिसकेको छ, उहाँले केही भन्नुभएको छैन। उहाँ अहिले पनि पुरानै धुनमा बाजा बजाइरहनु छ। हामीलाई के छ यार, हामीलाई के छ, हामीलाई त गुजार्नु भइरहेछ, मजा आइरहेछ। आफूलाई खतरा हुँ भन्ने शक्तिहरू यो धुलो उडे जस्तै उडिरहेछ। हामीलाई के छ यार, हामी त लड्ने शक्ति हो, हामी त वेट गरिराखेका छौँ, लिम्बुवानले त पर्खिराखेको छ। कुन बेला आन्दोलनको आँधी बेरी ल्याउनु पर्ने उचित समय हामीले त पर्खिरहेका छौँ। हामी त एकात्मक सत्ता मुर्दाबाद हामीले भनेकै छौँ।
एकात्मक सिंहदरबार मान्दैनौँ भनेकै छौँ, तिम्रा एकात्मक सिडिओ मान्दैनौँ भनेकै छौँ। हामी त विद्रोही हो, आन्दोलनकारी शक्ति हौँ हामी। कम्तीमा यो कुरा एमालेहरूले बुझ्नु पर्ने, तर बुझ्ने पक्षमा उनीहरू छैन। यो जुन कोशीको सवालमा, लिम्बुवान किराँतको सवालमा, मुकुमलुङको सवालमा, यहाँका सुकुम्बासीहरूको सवालमा, सहअस्तित्वको सवालमा उहाँहरू केही पनि बोल्नु भएको छैन। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, जोड कुरा यो हो र अहिले आएका नयाँ शक्ति भनेका साथीहरू, चाहे बालेन होस् चाहे हर्क साम्पाङ होस्, हामी त छोड्ने पक्षमा छैनौँ। उहाँको घोषणा पत्रमा कोशी खारेजी र लिम्बुवान किराँत भनेर लेखेको छ कि छैन? त्यो लेखेको छ भने यहाँको घनघोर बाहुन पनि हाम्रो मित्र हो, अँगालो मारेर हिँड्ने हो। तर आफ्नो घोषणापत्रमा कोही मौखिकतम कुराहरू ल्याएर, फास्लाङ फुस्लुङ कुरा ल्याएर, फुटबलको भलिबलको पिकनिक खाएको, दाउरा चिरेका, ढुङ्गा बोकेका, हावातालका कुराहरू ल्याएर सिङ्गो लिम्बुवान आन्दोलनलाई फेरि पनि दायाँ बायाँ गर्ने सोच हो भने चाहे त्यो लिम्बू आओस्, चाहे त्यो लिङदेन आओस्, चाहे राई आओस्, त्योसँग हामीलाई मतलब हुँदैन। लिम्बुवानले लेखिराखे हुन्छ अन्तिम थोपा रगत भइन्जेलसम्म आफ्नो प्रान्त, आफ्नो स्वायत्तता, सङ्घीयताको लागि हामी सङ्घर्ष गर्छौँ। होइन भने के हुन्छ भन्दा द्वन्द्वमा फसिन्छ। अब विद्वानहरूले भनेको छ नि त, चुनाव भए पनि अब लडाइँ नै हो, चुनाव नभए पनि अब लडाइँ नै हो, तपाईँले सोचेको मान्छेले जिते पनि अब लडाइँ नै हो, हारे पनि लडाइँ नै हो। देश एउटा द्वन्द्वमा त एमाले र कङ्ग्रेसको कारणले गर्दा फसिसक्यो, एउटा खाडलमा त फसिसक्यो, आफ्नो घमण्डको कारणले फस्यो। अनि अमेरिकालाई दोष दिएर हुन्छ, अनि चाइनालाई दोष दिएर हुन्छ, अनि भारत र युरोपियन युनियनलाई दोष दिएर हुन्छ? मदन भण्डारी किन मारियो त त्यसो भने? मदन भण्डारीको हत्यारा पत्ता लगाउनु नसक्ने, तत्कालीन राजा वीरेन्द्रको हत्यारा पत्ता लगाउनु नसक्ने, अनि दोष चाहिँ अरूलाई दिएर हुन्छ? हुँदैन। हामीले बारम्बार भनेका छौँ, नेपाल कहिले पनि तपाईँ युवाहरू ए बजारमा अहिले हल्ला, मैले जितिनँ भने त देशै रहँदैन अरे, मैले मात्रै देश चाहिँ बचाउन सक्छु अरे, बफरे बफरे बजारमा हल्ला, हाँस उठ्ने पुरा गधालाई हाँस उठे जस्तो हाँस उठ्छ। दाजुभाइ दिदीबहिनी, यो देश कहीँ पनि जाँदैन। त्यो फल्नाले हार्दा फल्नाले जित्दा देश रहने नरहने सवाल हुँदैन। ए युवाहरू, छाती खोलेर राजनीतिमा अगाडि आऊ, कुनै विदेशी सामु हामी झुक्नुपर्ने छैन। यो देश नरहने हो भने यो हाम्रो सिमाना भारतमा कहिले आजभन्दा 70 वर्ष अगाडि अङ्ग्रेज आएर त्यहाँ कति बस्यो? 300 वर्ष बस्यो, 300 वर्ष। भारतमा अङ्ग्रेज आएर 300 वर्ष आएर बस्यो। चाइनामा अङ्ग्रेज आयो, पोर्चुगिजहरू आयो, संसारको स्पेनिसहरू आयो, खाए। तर पनि 1816मा सुगौली सन्धि भयो। चाहेको भए अङ्ग्रेजले त्यतिखेरै घरल्याम्मै निल्दिन सक्थ्यो नि त। एउटा सत्यता छ यो देशमा, किनकि यो देशमा लिम्बुवान छ, किनकि यो देशमा खम्बुवान छ, किनकि यो देशमा शेर्पा, लुङ, तामाङ, सालिङ, तमुवान, नेवा, खम्बुवान, खसाल, थरुहट प्रान्त छ। यो सत्यताले अडेको मुलुक हो। मैले भने सुगौली सन्धिमै सिद्धिन्थ्यो। 2004 र 2006 सालमा दक्षिणमा नेहरू थियो, संसारले चिनेको जवाहरलाल नेहरू। उत्तरमा माओ सेतुङ थियो, संसारले चिनेको। तर त्यतिखेर पनि जवाहरलाल नेहरू र माओ सेतुङहरूले के निर्णय गरे भन्दा नेपाललाई छुने होइन, खबरदार, नेपाललाई छुने होइन।
चिनले तिब्बत खायो, भारतले सिक्किम खायो, तर नेपाललाई त कसैले छुएन नि त, किनभने यो सत्यताको मुलुक हो। हिजो भारत, चीन, रसियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य हुनु हुँदैन भनेर उफ्रिँदा 2007 सालमा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुपर्छ भन्ने पहिलो देश पनि अमेरिकै हो। फेरि उफार्दा नउफ्रौँ हामी। आफ्नो गल्ती ढाक्नुको लागि चीनलाई गाली गर्ने, आफ्नो गल्ती ढाक्नुको लागि अमेरिकालाई गाली गर्ने, आफ्नो गल्ती ढाक्नुको लागि युरोपियन युनियन र भारतलाई गाली गर्ने, यस्ता स्वाट यो चलन बन्द हुनुपर्छ। आफ्नो नीति के हो? लिम्बुवान बारेमा नबोल्ने, खम्बुवान बारेमा नबोल्ने। यहाँ तराईमा राजवंशीहरूको जमिन कति खोसियो? 2500, 1120 बिघा राजवंशीको जग्गा हेर्दा हेर्दै खोसियो, थारूको जग्गा खोसियो, सन्तालहरू सिद्धिए। कसैले बोलेको छ यसको बारेमा? यो खुकुरी चिन्ह बाहेक कसैले बोलेको छैन। आज दलितहरूमाथि जुन अन्याय भएको छ, अत्याचार भएको छ, कसैले बोलेको छ? यो चुनावमा कसैले एजेन्डा बनाएको छ? छैन। सिर्फ यो मञ्चले एजेन्डा बनाएको छ। त्यसैले गर्दा साथी हो, यो मौखिकतमको फेसबुकको पछाडि नगौँ। यो अरूको पछाडि जाँदा जाँदा हावा हावा कट भइसक्यौँ। यो देश कसैले खोसेर लाँदैन। नेपाल नेपाली भएर रहन्छ जबसम्म यो देशमा खुकुरी चिन्ह रहन्छ। बुझ्नुभयो? जबसम्म खुकुरी चिन्ह रहन्छ, लिम्बुवान रहन्छ, खसान रहन्छ। न चाइना, न भारत, न अमेरिका, न युरोपियन युनियन कसैले एक इन्च नेपाली भूमिलाई छुन दिने छैनौँ। तर आफ्नो दोष ढाकछोप गर्न 22 भदौ 23 र 24 गतेभित्रमा घटना बारेमा निष्पक्ष छानबिन हुनुपर्छ। भएको के? किन त्यत्र विद्यार्थी मारिए? अनि भोलिपल्ट के भयो? त्यसमा पत्रकारको भूमिका के? ओलीको भूमिका के? अरू आन्दोलनकारीको भूमिका के? निष्पक्ष छानबिन गरेर झुन्ड्याउनु पर्नेहरूलाई यो सबैभन्दा अग्लो घर छ झिलझिलेको, यो घरको टुप्पीमा लगेर झुन्ड्याउनु पर्छ। माफी कसैलाई दिनु हुँदैन। राजनीतिक दल पार्टी भएपछि जिम्मेवार तरिकाले जानुपर्छ। म यही कुराहरू राख्दै दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको भरपर्दो शक्ति चाहिँ यो दाब सहितको खुकुरी मात्रै हो है, स्थायी हो यो। अरू भनेको भरेको ट्याङ्कीको पानी हो, ऊ त 20 रुपियाँ गोटाको मिनरल हो। अरू भनेको, अरू पार्टी भनेको यो खुकुरी चिन्ह भनेको आहा, चुलाचुली माथिको माई खोलामा उम्रिएको कहिले नसुक्ने मूलको पानी हो दाब सहितको खुकुरी। यो राजनीतिमा माटोको माया छ, यो राजनीतिमा भूमिको माया छ। फेरि सबै धनबहादुर धनी हुँदैनन्, सबै मनबहादुरहरू, सबै धर्मबहादुरहरू, सबै धर्मात्मी पनि हुँदैनन्। माटोको कुरा गर्ने अनि सबै चाहिँ केही न केही हुन्छन् भने त्यो झुक्किनु हुँदैन हामीले। किताब पढ्ने, किताब लिखितममा के छ? लिखितममा माटुङ केही छैन। भाषण गर्यो, मान्छे झुक्क्यायो, झुक्कियो। त्यसले गर्दा संघिय लोकतान्त्रिक राष्टिय मन्च, तपाईँहरू नझुक्किनुहोस् साथीहरू।